638 घरधुरीको बसोबास भएको बेनी नगरपालिकाको 8 नम्बर वडामा डल्ले पिपल, कालीपुल, अस्पताल चोक, पिपल चोक, शिक्षा मार्ग, क्याम्पस चोक, गणेश टोल र न्यू रोड समेटिएको छ। पर्वत हुँदै म्याग्दी भित्र नै प्रवेशद्वारमा रहेको यस वडाको कालीपुल पुरानो बजार हो। मगर, छन्त्याल, छेत्री, बाहुन, दलित, थकाली समुदायको बसोबास रहेको यस वडा म्याग्दीको व्यापारिक केन्द्र भएकाले बसाइसराई गरेर आउनेको चाप बढ्दो छ। व्यापार र होटल व्यवसाय यस वडावासीको आय स्रोत हो। ऐतिहासिक बेनीकोट भगवती र गणेश मन्दिरको धार्मिक र पर्यटकीय सम्भावना तथा महत्त्व छ। यस वडामा बेनी अस्पताल, म्याग्दी बहुमुखी क्याम्पस, बाल मन्दिर आधारभूत विद्यालय, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, ट्राफिक प्रहरी लगायत सरकारी कार्यालयका साथै कबड हल पनि छ। टोल टोलमा बैंक, वित्तीय संस्था, सहकारी, बीमा कम्पनीका शाखा तथा कार्यालय खोल्ने क्रम बढेको छ। न्यू वेस्ट पोइन्ट आवासीय मावि तथा कलेज, माउन्ट एभरेस्ट आवासीय माविको प्राथमिक तह, लिटिल गार्डन एकाडेमी, समता स्कुल यसै वडामा छन्। बेनी नगरपालिकाको 8 नम्बर वडालाई व्यवस्थित, सुरक्षित, स्वच्छ बनाउन वडा कार्यालयले विभिन्न विकासका आयोजना भित्र्याउन र प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ।
यो नगरपालिकाको जुन एउटा वार्ड नम्बर 8 जिल्लाकै एउटा प्रवेशद्वारको रूपमा रहेको ठाउँ र त्यसमा पनि बसपार्क लगायतका क्षेत्रमा अलिकति अव्यवस्थित रहेको अवस्थामा हामीले जब यो 74को आम निर्वाचन पश्चात जनप्रतिनिधि भएर आइसकेपछि यस वडाको समग्र विकासका लागि हामी लागि परेका छौँ। जस्तै यो क्याम्पस चोकको जुन प्रत्येक वर्ष आउने ठुलो जुन बाढी त्यसले चाहिँ पुर्याउने क्षतिका बारेमा पनि हामी सधैँ लागिरहेका छौँ र साथसाथै जुन यो अस्पताल चोकको जुन ठाडो बाटो छ त्यो पनि एकदमै जीर्ण भएको छ र त्यसलाई पनि अहिले हामीले निर्माण गर्नको लागि हामी अगाडि बढिसकेका छौँ र त्यसलाई योजनामा बजेट विनियोजन भइसकेको छ। साथसाथै कालीपुल क्षेत्रको यो बसपार्क एरियामा जुन बाटो अस्तव्यस्त थियो, अहिले चाहिँ त्यो बाटो के अरे निर्माण भइरहेको छ, कालोपत्रे हुने चाहिँ अवस्थामा पुगेको छ। त्यसै गरी बसपार्क क्षेत्रमा हामीले काउन्टरहरू, खानेपानी, सार्वजनिक शौचालय, त्यसै गरी चिया पसलहरूलाई पनि व्यवस्थित गर्नको लागि हामी यात्रु प्रतीक्षालय सहितको हामीले भौतिक पूर्वाधारको निर्माण गरिसकेका छौँ। त्यसै गरी बजारभित्र हामीले कालोपत्रे गर्ने, नाली ढललाई चाहिँ व्यवस्थित गर्ने, त्यसै गरी बजार सुन्दरता बढाउनको लागि हामीले चाहिँ विभिन्न विद्युत पोलहरूमा चाहिँ फुल रोप्ने र साथसाथै यो जुन बेनी बजारको एउटा ऐतिहासिक मन्दिरको रूपमा रहेको कोट भण्डार मन्दिरलाई हामी अब यस वर्ष र आगामी वर्ष यसलाई चाहिँ पुनर्निर्माण गर्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँ ज्येष्ठ नागरिक भवन निर्माण भइसकेको छ। त्यसै गरी यो जुन कालीपुल क्षेत्रमा यो पुरानो पुल छ, त्यो पुलमा पनि अब अहिले हामीले एउटा त्यहाँ रहेको चाहिँ पुलको जिपमा हामीले भ्यू टावरको निर्माण गर्ने तिर अगाडि बढिरहेका छौँ। साथसाथै बजार क्षेत्रमा चाहिँ जुन कालीगण्डकीको जोखिम छ, त्यो जोखिमलाई न्यूनीकरण गर्न लागि हामी गत वर्ष यो रूपाताल विकास परियोजनाबाट हामीले चाहिँ त्यहाँ जाली निर्माण गर्ने काम, तार जाली चाहिँ निर्माण गर्ने काम पनि त्यहाँ सम्पन्न भइसकेको छ र यावत कामहरू चाहिँ हामीले गर्न अघि बढिरहेका छौँ र यहाँ रहेका विभिन्न क्षेत्रहरूमा पदमार्गदेखि लिएर भित्री गल्लीहरूमा चाहिँ बाटो चाहिँ निर्माण गर्नेदेखि धेरै कुराहरू चाहिँ हामी गरिरहेको कुरा यहाँलाई जानकारी गराउँदै आगामी 5 वर्षभित्र हामीले कम्तीमा जनताले परिवर्तनको चाहिँ अनुभूति हुने गरी चाहिँ काम गर्ने लक्ष्य लिएका छौँ।
आर्थिक वर्ष 2075-76 मा बेनी नगरपालिकाको वडा नम्बर 8 र 7 मा पर्ने बेनी बजारलाई कालीगण्डकी नदीको कटानबाट जोगाउन संघीय सरकारको सहयोगमा तटबन्ध निर्माण भएको छ। बेनी जमसम कोरला सडकको प्रवेश बिन्दुमा पर्ने कालीपुलको सडक गण्डकी प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालय मार्फत कालोपत्रे गर्ने तयारी भएको छ। नेपाल विद्युत प्राधिकरणले बजारको नाङ्गो तार हटाएर एबिसी केबुल राखेको छ।
सामाजिक विकास मन्त्रालय र बेनी नगरपालिकाको साझेदारीमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रका लागि भवन निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा बाल मन्दिर आधारभूत विद्यालयमा 2 कोठे भवन बनेको छ। कालीपुल बस पार्कमा सार्वजनिक शौचालय निर्माण भएको छ। बस पार्कमा अव्यवस्थित रूपमा सञ्चालन भएका टिकट काउन्टर, चिया तथा खाजा पसललाई व्यवस्थित बनाउन नयाँ टहरा बनाएर सञ्चालनको तयारी भएको छ।
हामी बेनी वडा नम्बर 8 म्याग्दी जिल्लाको प्रवेशद्वारको वडा पर्यो। प्रवेशद्वार पनि बस पार्क पनि, र यहाँ अलि अस्तव्यस्त भएको कारणले अहिले हामीले माथि सरकारी रकमलाई मात्रै नहेरेर वडा स्तरबाट हामीले आफ्नो व्यवस्थापन वडा बस पार्कलाई टोयलेट, बस पार्कका जति पनि फरक फरक ठाउँमा जाने काउन्टरहरू र यहाँ भएका सानातिना झुप्राहरूलाई हटाएर होटल बनाउनु, यात्रुहरूले खाजा खाने, आराम गर्ने प्रतीक्षालय लगायतका ठाउँहरू हामीले व्यवस्थापन कोही भइसकेको छ भने कोही गर्दै पनि छौँ। र अब टाढा दूरी जस्तो जाने गाडी र नजदिक दूरीका गाडीहरूलाई नि काउन्टर फरक फरक तरिकाले व्यवस्थापन गरेका छौँ।
प्रदेश र सङ्घीय सरकार मार्फत भित्रिएका आयोजनाका साथै नगरपालिकाले बजेट विनियोजन गरेका विभिन्न योजना तथा कार्यक्रमहरूलाई वडाका जनप्रतिनिधिहरूको उपस्थितिमा आम भेला मार्फत उपभोक्ता समिति गठन गरेर कार्यान्वयन गरिएको छ। आर्थिक वर्ष 2075-76 मा म्याग्दी क्याम्पसको गेटदेखि माथितर्फ सडक ढलान भएको छ। बाल मन्दिर आधारभूत विद्यालय अगाडिको ठूलो ढुङ्गा फुटाएर त्यो ठाउँमा भवन बनाई भाडामा लगाइएको छ। कालीपुलको मोटरेबल पुलदेखि विद्युत प्राधिकरण हुँदै गणेशटोल जोड्ने सडक निर्माण र सञ्चालन भएपछि बजारभित्र नै साना सवारीलाई कालीपुल हुँदै घुमाउरो बाटो हिँड्नु नपर्ने र अस्पताल चोक, क्याम्पस चोक क्षेत्रमा जाम हुने समस्या घटेको छ। यसैगरी सङ्गम चोक स्थित वडाको सिमानादेखि गणेशटोल र क्याम्पस चोक क्षेत्रको सडक कालोपत्रे र खाल्डाखुल्डी पुरिएको छ।
यो बेनी बजारको हाम्रो 8 नम्बरमा चाहिँ ढलहरू बुझिरहेको अवस्था थियो अनि बाटोहरू पनि एकदम खाल्टाखुल्टी भएको, जसले गर्दा चाहिँ यात्रुहरूलाई, पैदल यात्रुहरूलाई, गाडीहरूलाई चाहिँ धेरै समस्या भएको थियो। यसको लागि चाहिँ हामीले चाहिँ बजेट छुट्याएर वडा कार्यालय तर्फबाट बजेट छुट्याएर पिच पनि गरिएको छ र नालीहरू पनि सफा गरिएको छ, जसले गर्दा चाहिँ यहाँको यात्रुहरूलाई र बस गाडीहरूलाई चाहिँ सुविधा भएको चाहिँ अनुभव भएको। विद्युत कार्यालयदेखि तल कालीपुल हुँदै आउनुपर्ने, माथि बसपार्कबाट आउनुपर्ने यो गणेश टोलमा चाहिँ छिर्नको लागि चाहिँ धेरै लामो हुन्थ्यो। अहिले त्यो हामीले वैकल्पिक बाटो त्यहाँबाट खोल्नाले गाडीको जामको चाप घट्ने र यात्रुहरूलाई पनि, हामी पैदल यात्रुहरूलाई पनि छिटो छरितो अब छोटो समयमा चाहिँ आवत जावत गर्न चाहिँ सहज भएको छ।
वडाका विभिन्न ठाउँमा नाली सरसफाई भएको छ। खानेपानी कार्यालय भएको घरदेखि न्यू रोडको विश्वकर्मा टोलको गल्ली र समता स्कुल भएको नयाँ बस्तीमा नाली तथा बाटो विस्तार गरिएको छ। कालीपुल मोटरेबल पुलमा निर्माण भएको प्रवेशद्वारलाई रङरोगन, पुरानो झोलुङ्गे पुलको मर्मत र ट्राफिक प्रहरी कार्यालय अगाडिको उकालोमा प्रवेशद्वार बनाइएको छ। क्याम्पस चोकदेखि आपारोक हुँदै अर्थुङ्गेतर्फ जाने बाटोमा पक्की सिँढी सहितको पदमार्ग निर्माण भएको छ। डल्ले पिपलदेखि राहुओडा जाने सडकमा नाली निर्माण, पक्की पुल अगाडिको ढल व्यवस्थापन, डल्ले पिपलमा काठका पोल हटाएर फलामको पुल राखिएको छ। कालीपुलको बास्केटबल मैदान पछाडि कालीगण्डकी किनारमा स्नान स्थल बनाइएको छ। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत अस्पताल चोकदेखि जामुना खर्क जाने सडकमा ग्याबिन पर्खाल बनाइएको छ। यस वडामा नगरपालिका मार्फत दलित, महिला, युवा लक्षित क्षमता विकास, आय आर्जन र संस्कृति संरक्षण सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन भएका छन्।
हाम्रो समुदायको लागि अब मैले सबभन्दा अब दलित समुदाय अब तलै नै झरेको छ होइन, दलितलाई माथि उघार गर्ने, अब दलितलाई कुनै तालिमहरू दिने, दलितको अब कुनै अब घरहरूमा उ छ भने खर हाल्नेमा टिनसम्म हालिदिने, त्यति सोच चाहिँ मेरो।
वडा कार्यालयको प्रस्ताव र सिफारिसमा दलित तथा विपन्न आय आर्जन कार्यक्रम अन्तर्गत राजकुमार विश्वकर्मालाई कुखुरा पालन गर्नका लागि 2 लाख रुपियाँ सहयोग गरिएको छ। बजारको सुन्दरता बढाउन विद्युतका पोलमा गमला राखेर फूल रोपिएको छ। म्याग्दी बहुमुखी क्याम्पसमा पूर्वाधार निर्माणका लागि 5 लाख रुपियाँ सहयोग गर्नुका साथै लोकसेवा तयारी कक्षा समेत सञ्चालन भएको थियो। गणेश टोल स्थित म्याग्दी उद्योग वाणिज्य संघको भवनमा कोठा भाडामा लिएर कार्यालय सञ्चालन गरिएको छ। जिल्लामै पहिलो पटक अनलाइनबाट व्यक्तिगत घटना दर्ता सुरु गरेको बेनी नगरपालिका 8 नम्बर वडा कार्यालयले सूचना प्रविधिको प्रयोग गरी छिटो, छरितो र सहज रूपमा सेवा प्रवाह गर्दै आएको छ।
यस वडामा सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा हामीले चाहिँ विद्युतीय शासन अन्तर्गत चाहिँ हामीले चाहिँ ई गभर्नेन्सलाई चाहिँ कार्यरूप दिनको लागि 2074 भदौ 1 गतेबाट हामीले चाहिँ अनलाइन घटना दर्ता सुरु गरेका हौँ। साथै हामीले चाहिँ एकीकृत सम्पत्ति करको चाहिँ सुरुवात पनि यही वडाबाट चाहिँ भएको छ। हामीले तथ्याङ्क सङ्कलनको लागि हामीले यस वडामा व्यवसाय दर्ता व्यवसायीहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरिसकेका, अभिलेखीकरण गर्ने कार्य सकिसकेका छौँ। हामीले यस पछाडि चाहिँ प्रमाणपत्र जारी गर्ने चाहिँ कार्य गर्नेछौँ। हामीले सूचनाको हक प्रत्याभूति गर्नको लागि र चाहिँ सेवा प्रवाहलाई सरलीकृत गर्नको लागि हामीले चाहिँ डिजिटल सूचना बोर्डको पनि स्थापना गरिसकेका छौँ। हामीले यसलाई सकेसम्म कम समयमा प्रभावकारी रूपमा चाहिँ सेवा प्रवाह गर्ने प्रयास गरिरहेका छौँ।
सानो क्षेत्रफल, श्रमदान र जनसहभागिता जुटाउन कठिनाई हुनु, कालीगण्डकीको कटान, माथिल्लो क्षेत्रमा रहेका पाखोबाट आउने बाढी, फोहोर र बजार व्यवस्थापन बेनी नगरपालिकाको 8 नम्बर वडाको विकासका चुनौती हुन्। कालीपुल बस पार्कलाई डिपिआर र गुरुयोजना अनुसार पूर्ण रूपमा व्यवस्थित बनाउने, बजारलाई सफा र स्वच्छ बनाउने, मठ मन्दिर र धार्मिक स्थलको संरक्षण, पर्यटकीय पूर्वाधार निर्माण गरी स्वदेशी तथा विदेशी पर्यटकको उपस्थिति बढाएर बजारको व्यापार तथा पर्यटन प्रवर्धन गर्ने वडाका जनप्रतिनिधिहरूको योजना छ।